हेलो हेलो अध्यक्षज्यू नमस्कार, म ईन्द्र जिजीबिषा सिलिचुङ टिभीबाट म रेकर्डमा छु सर। अहिले
ए हजुर भन्नु न, के थियो हजुर?
कता हुनुहुन्छ अहिले?
म घरतिर आइपुगेँ भर्खरै,
ए माथि शिलान्यास कार्यक्रममा जानु भएन?
गएर आएको।
कस्तो भयो सर त्यहाँ शिलान्यास कार्यक्रम?
अत्यन्तै राम्रो भयो, सरले भाव पनि पाउनुभयो, सबैजना एकछिन रोयौँ पनि।
हजुर हजुर। ए हजुर,
आज जनप्रतिनिधि एक दुईजना 95% मान्छे जनप्रतिनिधि अब आउनुभयो।
95 वर्ष मान्छे के भन्नुभयो?
म चाहिँ आयो यस जनप्रतिनिधि सबै
ए त्यो ए सबै पार्टीहरू आए?
एउटा एमालेको नगर अध्यक्ष आएन, अरू सबै पार्टीको प्रतिनिधि आउनुभयो।
ए हजुर।
अनि कार्यपालिका सदस्यहरू पनि सबै भेला भयो।
ए अनि पूर्व मेयरहरू?
मेयरमा तिलक राई आए।
ए तिलक राई चाहिँ आउनुभयो। तिलक राई त अस्ति सालपा सिलिचुङ पनि जानुभयो क्या हो?
खै त्यो त थाहा भएन, जानु भएन होला उहाँ, जो त्यहाँ हुनुभएको थियो।
ए हजुर। ए एउटा कुरो के बाहिर आइरहेको थियो अघि, किराँत राईहरूको चाहिँ तपाईँको सुम्निमा पारुङको प्रतिमा शिलान्यास कार्यक्रम भनियो, तर त्यहाँ चाहिँ पुरेत पढाएर चाहिँ सुरुवात गरियो भन्ने कुरो आइराखेको थियो, के हो अध्यक्षज्यू त्यो खासमा?
त्यो भिडमा कसरी गर्यो भन्ने कार्यक्रम गर्यो भन्ने पनि त्यहाँ देख्न पनि पाइएन, यति भिड थियो तपाईँको। अब हामी कार्यपालिका सदस्य अध्यक्ष त्यहाँ पुग्नै सक्यौँ अब कसरी गरे त्यो हेर्न पनि पाइएन।
हजुर।
अब त्यो मिडियाकर्मीहरूले खिचेको हेर्दा मात्रै थाहा हुन्छ के भयो कसो भयो भनेर।
ए अनि त्यहाँ
तर जे भए पनि त्यो कुरा गर्नको लागि कुरा नगरौँ, अब त्यो राम्रो कामको लागि त हो होइन। अब धरानको समृद्धिको लागि, पर्यटनको लागि जुन तरिकाले हामीले भन्दा पनि अब मेयर साहबको भिजनमा हामी सबैको मिसन भन्नुहुन्छ उहाँले होइन, त्यसमा मनकारी व्यक्तिहरूले आर्थिक सहयोग पठाएर बनाइरहेको कुरामा अब त्यो सानो कुरामा अल्झिनु हुँदैन जस्तो लाग्छ।
हजुर हजुर हजुर,
त्यस्तो भए पनि तर त्यो कसरी गरे देख्नै पाइएन मान्छेको भिडले।
होइन ठिक छ। ए त्यहाँ ऊ नक्सुङहरू अथवा धामीहरू चाहिँ थियो कि थिएन?
धामीहरू देखिएन हौ त्यहाँ, दियो बत्तीहरू छोरी मान्छेले लगेर जानुभएको थियो, मेयर साहबले त्यो पूजा गर्नुभयो होला। तर हामी चाहिँ झन्डै झन्डै 5 मिटर टाढादेखि त्यहाँ पुग्नै सकिएन। डोरीहरू लगाएको पनि तोडेर मान्छेको भिड त्यस्तो भयो क्या।
कति कति हजार जति भेला भएको थिए अध्यक्षज्यू?
मान्छे चाहिँ अब 1000-1500 होला, तर अब ठाउँ अलिक साँघुरो नि त, त्यसले गर्दा त एकदमै टाइट भयो क्या त्यहाँ ठाउँ।
ए अँ ठाउँ साँगुरो हो।
पाउन पनि मैले चाहिँ देखिनँ। त्यहाँ चेलीबेटी श्रमदाता चेलीबेटीहरूले त्यो चाँदीको कलशमा पानी, टपरामा चामल अनि धुप लगेर जानुभएको थियो।
ए त्यहाँ पुरेत पनि देखिएन?
देखिएन, पुरै थिएन, थिएन।
ए भिडियोमा चाहिँ एउटा आइराखेको थियो, त्यहीँ हो, त्यहीँको हो कि जस्तो लागिरहेको थियो, होइन के अरे त्यसो भए?
ए होइन, त्यस्तो छैन, त्यो मेरो साथीले त्यो गल्ती गर्नुहुन्न नि उहाँले।
ए त्यहाँ के अरे प्याराग्लाइडिङबाट पुष्प वर्षा पनि गरियो होइन त?
अत्यन्तै राम्रो। त्यसले मैले त सोचेको पनि थिइनँ, माथिबाट फुल झर्छ यसै हेर्छु त प्याराग्लाइडिङमा झरिरहेको छ, कस्तो टाइम मिलाएर गर्नुभएको थियो क्या।
अरूले हेलिकप्टरबाट गर्छन्, त्यहाँ चाहिँ प्याराग्लाइडिङबाट होइन?
साह्रै राम्रो गर्यो त्यो, संजोग साह्रै मिल्यो। अब राम्रो काममा सबैजनाको साथ र सहयोगले होला साह्रै राम्रो भएको जस्तो लाग्यो त्यहाँ हजुर।
ए भनेपछि तपाईँहरू नगरको चाहिँ सदस्यहरू, कार्य समिति सबै नै एकदम खुसी हुनुहुन्छ यसमा चाहिँ?
10-5को मान्छे देखा परेन, त्यसै देखिएन, मैले देखिनँ, आउनुभएको थियो कि बिचमा भिडमा होइन।
ए हजुर
अरू त सबै नै 99% नै आएको थियो भन्ने लाग्छ। अनि अब यो कुरामा समर्थन जनाउनु धराने जनताको लागि एउटा राम्रो कुरा पनि हो भन्ने लाग्छ मलाई।
लाग्छ पक्कै। अनि अन्त्यमा अध्यक्षज्यू एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई। अहिले मेयर हर्क साम्पाङ अध्यक्ष भएर श्रम संस्कृति पार्टी खोल्नु भएको छ होइन? हुन त तपाईँ एमालेको पार्टीबाट अध्यक्ष बन्नु भएको छ, तपाईँको चाहिँ के छ, के शुभकामना दिनुभयो के अरे, अरू के छ अध्यक्षज्यू?
अब मेरो पनि अब फर्दर राजनीति गर्ने हो भने, जनप्रतिनिधि भएर जाने हो भने अब ढोका त्यो मात्रै खुला छ।
हजुर
आम नागरिक हुँदा त मलाई कुनै आपत्ति छैन, जहाँ बसे पनि बसिरहनु पर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर।
अब फर्दर जनप्रतिनिधि हुनको लागि चाहिँ संसदीय पार्टी अथवा स्वतन्त्र भएर जानुभन्दा अर्को विकल्प छैन। पार्टीले त अब मेरो ढोकाहरू सबै बन्द गरेको अवस्था हो।
ए एमाले तपाईँलाई बन्द गरिसकेको हो?
अब कहाँ गयो दिन्छु दिन्छु भन्छन् न, लास्टमा दिँदैन नि अब त उहाँहरूले त।
ए भनेपछि अब यो अध्यक्षको कार्यकाल सकिए पछाडि तपाईँ राजनीति गर्ने हो भने कि श्रम संस्कृति पार्टी नै कि त स्वतन्त्र भएर चुनाव लड्नु पर्यो?
हजुर, 6 महिना बाँकी रहँदा सबै कुरा क्लियर हुन्छ।
ए के छ त तपाईँको आफ्नो धारणा, आफ्नो विचार चाहिँ के छ त श्रम संस्कृति पार्टीप्रति?
होइन, एकदम संस्कृति पार्टी एकदम अत्यन्त समय सापेक्ष र अहिलेको समयले माग गरे अनुसारको चाहिँ बाटोमा हिँडिरहेको हुनाले जनता र त्यो राष्ट्रको विषयमा एकदम अत्यन्तै सेन्सिटिभ भएको हुनाले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई मेरो 100% नै सपोर्ट छ उहाँहरूलाई।
हजुर
म एकदमै 3-4 वर्षदेखि उहाँहरूको एउटा शुभचिन्तक भएर पनि बसिरहेको अवस्था हो।
हो,
उहाँहरूको हरेक काम भिजनलाई एकदम साथ समर्थन गर्छु र विशेष गरी साहबको भिजन जुन छ त्यो भिजनको चाहिँ म एकदमै अनुयायी भएको हुनाले उहाँ एकदमै म एकदम उहाँको फलोवर्स नै भन्नुपर्छ।
हजुर, पक्कै पक्कै पनि अध्यक्षज्यू, फेरि हामी अर्को विषयमा कुराकानी गर्नेछौँ, थप जानकारी लिनेछौँ।
हुन्छ।
यहाँ हामी पुण्य गौतम सर र म दुईजना भएर यहाँ तपाईँसँग कुराकानी गरिरहेको छौँ।
ल नमस्ते सेवा,
हर्क मैले सँगसँगै यहाँ चिकन थुलुङ सरलाई हजुर हजुर
सेवा नमस्ते।
सेवा नमस्ते हजुर।
हजुर,
हस्, thank you sir.
हस् हुन्छ, धन्यवाद हजुर। हजुर हस् हस् हस्।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
भर्खरै हामीले धरानका वडा अध्यक्ष धनबहादुर राईसँग कुराकानी गऱ्यौँ। त्यहाँ आज विशेष गरी धरानको चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा शिलान्यास कार्यक्रम नै गरियो होइन। अध्यक्षसँगको कुराकानी पनि तपाईँले सुनिरहनु भएको थियो, सँगै बसेर हामी कुराकानी गरेका थियौँ। शिलान्यास भएको समाचारहरू पनि पढ्नुभयो यहाँले, भिडियोहरू पनि देख्नुभयो। अब यो समग्रमा शिलान्यास कार्यक्रमको भिडियो, अध्यक्षज्यूसँगको कुराकानीको सार चाहिँ के बुझ्नुभयो हजुरले?
अब मुटुको तीव्र धड्कनलाई रोकेर व्यग्रताका साथ अधैर्य प्रतीक्षा गरिएको बहुप्रतीक्षित सुम्निमा पारुहाङको जुन ढङ्गको आज शिलान्यास भयो त्यो पार्कको, त्यो साँच्चै एउटा इतिहासमा स्वर्णिम अक्षरले लेखिने अद्भुत क्षण र अद्भुत परिघटना हो भन्छु। तपाईँले धेरै कुराहरू अघिको इन्टरभ्यूमा प्रश्नकर्ताको रूपमा प्रश्न पारिसक्नु भएको छ। कसरी त्यहाँ प्याराग्लाइडिङबाट पुष्पवृष्टि भयो, कसरी त्यहाँ एउटा तान्त्रिक र किराँती परम्परा अनुसार महान स्मारक सुम्निमा पारुहाङलाई अनावरण गरियो, त्यसको शिलान्यास गरियो, कसरी त्यहाँ धरानेहरूको मानव समुद्र कुडुलो लागेर त्यो माथि के डाँडा रे, चिन्डे डाँडा हो, चिन्डे डाँडामा पुग्यो भन्ने कुराको कथानकीय यथार्थ वर्णन तपाईँले गरिसकेपछि मलाई यस विषयमा धेरै कुरा भन्नु छैन।
चिन्डे डाँडा।
यति मात्रै हो कि हिजो ओहो यत्रो करोडौँको प्रोजेक्ट हो यो सुम्निमा पारुहाङ, जो असम्भव प्राय छ, फलामको चिउरा जस्तो हो होला र भन्नेहरूले आज वास्तवमा भन्ने हो भने आश्चर्यजनक ढङ्गले एकदम आँखा च्याती च्याती ओहो हो रहेछ त, साँच्चै हो रहेछ। अब मेयर साहब त जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। आज उहाँको परिचय केवल धरान उपमहानगरपालिकाको मेयर मात्रै होइन, भविष्यको एउटा शक्तिशाली राष्ट्रिय पार्टीको अध्यक्षको रूपमा पनि उदय भइसकेका छ। त्यो छवि उहाँको महिमा मण्डन भइसकेका छ। यस हिसाबले हेर्दाखेरि हर्क साम्पाङज्यूको लोकप्रियता अहिले बुलेट ट्रेनको गतिमा बढेको छ र वास्तवमा किराँती सभ्यताको प्रतीकको रूपमा त एउटा श्रम संस्कृति पार्टीको इनिसिएसनमा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा स्थापितै हुनेवाला छ। साथमा नेपालको पर्यटकीय विकासको एउटा कोसेढुङ्गा पनि त्यो साबित हुनेछ, जसको दर्शन गर्न देश विदेशबाट वर्षेनी हजारौँ लाखौँ पर्यटक आउनेछन्, इन्कम पनि बढ्नेछ र त्यो एक प्रकारको सबैको लागि, केवल किराँतीहरूको त हुँदै हो, किराँतीको मात्रै होइन, हामी सबैको राष्ट्रिय सम्पदा बन्नेछ।
हजुर हजुर।
We are proud of you mayor साहब, we are proud of you Harka साम्पाङज्यू, the president of Shram Sanskriti party. म यही भन्छु।
अब यसरी यो सुम्निमा पारुहाङको प्रतिमा बनाइरहँदाखेरि कतिपयले चाहिँ ए हर्कम जातिवादी रहेछ भन्ने कुरो गरे होइन। यहाँनिर आफ्नो धर्म संस्कार रीति परम्परा अनुसार कसैको मन्दिर बन्छ, कसैको गुम्बा बन्छ, कसैको मस्जिद बन्छ, कसैको चर्च बन्छ, तर त्यहाँ जातिवादी हुँदैन।
हुँदैन।
तर हर्क साम्पाङ एउटाले चाहिँ किराँत राईहरूको एउटा पुर्खा होइन सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदाखेरि जातिवादीको बिल्ला भिराइन्छ। किन यस्तो हुन्छ? कतिले चाहिँ भन्छ यो दास मानसिकता होइन, दास मानसिकता नहटाएको हो, आफूले हैकम चलाइआएको हैकमवादी चाहिँ अरूले पाउने अरूले लिने डरले यो दास मानसिकता मात्रै हो भन्ने पनि टिका टिप्पणी गर्छन्। तपाईँ कसरी टिका टिप्पणी गर्नुहुन्छ?
भइदियो यस्तो क्या।
हजुर।
अब अक्सर नेताहरूलाई लगाइने एउटा चार्ज भ्रष्टाचारी, भ्रष्टाचारी भनौँ, भ्रष्टाचार विरुद्धको सबभन्दा जिउँदो योद्धा, दुई पैसा कुनै माइकलालले हिनामिना गरेको तथ्य प्रमाण पेश गर्न सक्दैन। त्यो आरोपले उहाँको कपाल पनि हल्लिँदैन, रौँ पनि हल्लिँदैन। अनि हिंसामा संलग्न भएको क्रिमिनल ट्र्याक रेकर्डको आरोप अक्सर कति नेतालाई लगाइन्छ बाहुबली भनेर, त्यो पनि उहाँको इतिहासदेखि वर्तमानसम्म गोरु बेचेको साइनो पनि छैन क्राइमसँग। अनि कुनै दुराचार छैन, पापाचार छैन, भ्रष्टाचार छैन, अनाचार छैन, विकृति छैन, विसङ्गति छैन। अब यसो मान्छेले सोझा सिधा मान्छेलाई भ्रम पार्न सकिने, खास गरी धरानभन्दा बाहिरका मान्छेलाई प्रभाव पार्न सकिने के त भन्दा आँखा चिम्सो छ, महान किराँती कुलमा जन्मिनु हो, अनि त्यसपछि नाक थेप्चो छ किराँती समुदायको भन्ने बित्तिकै ए यो त एमएनओ जस्तै जातिवादी लो भनिदियो, चुत्थो आरोप लगाइदियो।
हजुर
एउटा त्यो सजिलो कम्फर्ट जोन रोजे मान्छेले।
हजुर।
दोस्रो चाहिँ कुरा के हो भने यहाँ कसैलाई खुट्टा तानिदिनु छ भने जातीय साम्प्रदायिक आरोप लगाए पुग्यो। यो एक प्रकारको चरम सङ्कीर्णता हो। यो आरोपको कुनै तुक छैन, यो आरोपको कुनै जग छैन। र तपाईँले अहिले क्या मिठो कुरा गर्नुभयो, हरेकले आफ्नो संस्कार परम्परा अनुसार आफ्नो मान्यता, रीतिथिति, रीतिरिवाज अपनाए पो त्यसमा मौलिकता हुन्छ, ढाँट्नु हुँदैन नि त।
हो।
अब ब्राह्मणहरूले मन्दिर बनाउँछन्, ब्राह्मण क्षेत्रीले, त्यसमा कसैले वाह क्या बात भनेकै छन् सबैले। अब तपाईँले भने जस्तो मुस्लिमले मस्जिद बनाउँछ, क्रिस्चियनले चर्च बनाउला, कोहीले के बनाउँछन्, त्यस्तै महान किराँती समुदायले स्वाभाविक हो कि सुम्निमा पारुहाङको आवश्यकता थियो, त्यो एउटा प्रतिमा बनाउनै पर्थ्यो, त्यो प्रतिमा उहाँले बनाउनु हो, त्यो उहाँले नबनाए अर्कोले भने पनि बनाउनै पर्थ्यो।
हजुर हजुर। हजुर।
फरक यति हो कि उहाँ मेयरको चेयरमा बसेर पनि आफ्नो संस्कृतिलाई नभुल्ने प्रण गर्नु हो। यसको लागि त उहाँलाई बधाईको पात्र बनाउनु पर्ने हो, धन्यवाद दिनुपर्ने हो। त्यो हाम्रो पनि प्रतिभा हो नि, त्यो राष्ट्रिय धरोहर हो, राष्ट्रिय सम्पदा हो र त्यो प्रति हामी हमेसा गौरवान्वित हुनुपर्छ।
हो। होइन, अब तपाईँले पनि त तपाईँको के 20,000 दिने सोच्नु भएको थियो?
हो, म अहिले पनि त्यसको लागि दृढ छु, आवश्यक पर्दा त्यो आवश्यक छ।
हजुर हजुर। अब दिनुहुन्छ? यो शिलान्यास कार्यक्रममा बोल्दा बोल्दै मेरो हर्क साम्पाङ भावुक भएर रुएको दृश्य पनि देखिन्छ क्या। किन रुनु भयो होला? हुन त कतिपयले रुन्छे मेरो भन्ने गर्छ, किनभने मेयर साहबको मन अलिक कोमल छ, कमल छ होइन, सानो सानो कुराले पनि उहाँको मन पग्लिन्छ, आँसु आउँछ। धेरैचोटि यो हुनुभएको छ। र मान्छेको तपाईँको आँसु भनेको दुई प्रकारले झर्छ अरे, कि त अत्यन्तै पीडा भएपछि कि त अत्यन्तै खुसी मिलेपछि, होइन? दुई पटक मान्छे भावुक हुन्छ जिन्दगीमा। सायद त्यही हो कि कसरी बुझ्नुहुन्छ?
होइन, चेतना भएको चेतनशील प्राणी मान्छे यदि पत्थर हृदय कठोर तानाशाह छैन भने ऊ खुसीमा हाँस्छ र दुःखमा रुन्छ। फरक यति हो, कतिले आफ्नो आँसु प्रकट गर्छन्, कतिले लुकाउँछन्, त्यो बेग्लै कुरा हो। तर इनोसेन्ट हृदय भएको, निर्दोष आत्मा भएको व्यक्ति मेयर साहब जसको दिल तपाईँले भने जस्तो सफा छ, उहाँ खुसीको आँसु झार्नुभयो आज उहाँले।
हो हो।
त्यो कुनै दुःखको आँसु थिएन, एउटा हर्षको, एउटा इतिहासप्रति गौरवान्वित भएको अवस्थाको आँसु थियो। र त्यतिखेर हर्षको आँसु नचुहाउने हो भने उहाँ वास्तवमा भन्ने हो भने उहाँको प्रयत्नलाई सार्थक भएको मानिँदैन थियो। वास्तवमा त्यो प्राकृतिक आँसु हो, त्यो आँसु मोती जस्तै हो, त्यो आँसुको विशेष अर्थ छ। र त्यो आँसुको अर्थ के होला भने अब श्रम संस्कृतिको पहिलो पाइलो यहाँबाट सुरु भयो। अबदेखि हामी सबै जाति, सबै भाषा, सबै लिङ्ग, सबै वर्ण, सबैको मुक्तिको लागि यहाँबाट ऐलान गर्छौँ। सुरुवात महान प्रतिभा सुम्निमा पारुहाङकोबाट सुरु भयो र यो अब देशैव्यापी जानेछ भन्ने उहाँको सन्देश होला। र उहाँलाई पास्टर भन्नेहरू, घटिया आरोप लगाउनेहरू र जसको कुनै पुङ छैन, पुच्छर छैन, तथ्यहीन आरोप लगाउनेहरूलाई आज मुखभरिको जवाब पनि मिल्यो होला नि।
हजुर।
अनि पास्टरले सुम्निमा पारुहाङ किराँती सभ्यताको रक्षा गर्छ त? गर्दैन नि। त्यसकारण भोलि उहाँ मन्दिरमा जानु होला, पूजा गर्नु होला, उहाँलाई पुजारी पण्डित भनिदिने त्यो हुँदैन।
ओके
त्यसकारण उहाँ सबैको साझा हो। अब अर्को कुरो, एकाडेमीले बहुभाषिक कवि गोष्ठी गर्छ, बहुभाषिक सम्मेलनहरू हुन्छ, त्यहाँ जातिवाद भन्ने हाम्रो विविधतालाई त उद्बोधन गर्नु पर्यो नि त। सबै जाति, वर्ण, लिङ्ग, क्षेत्र, संस्कृति, रीतिरिवाज मिलेर समुच्च नेपाल बन्या हो, हाम्रो राष्ट्र बनेको हो। त्यो जिउँदो जाग्दो यथार्थको एउटा अभिव्यक्तिको रूपमा यदि सुम्निमा पारुहाङको आज अनावरण भएको छ भने यसमा त किञ्चित खुसी मान्नु नै पर्ने हो।
ओके, म धेरै प्रश्न सोध्दिनँ यहाँसँग। अन्तिम प्रश्न, आज तपाईँको प्रधानमन्त्रीलाई भेट्नको लागि जाँदाखेरि जेनजीको नेता भनिएको मिराज ढुङ्गाना जो हुनुहुन्छ उहाँलाई गिरफ्तार गरिएछ, धरपकड गरिएछ होइन। अब हिजो पनि तपाईँको प्रधानमन्त्रीले भेट्ने समय नदिएपछि होइन 4 बजे पछाडि प्रधानमन्त्री कार्यालयबाट जेनजी निस्किए भन्ने कुरोहरू आइराखेका थिए। अब सुरु सुरुमा जेनजी जेनजी भनेर बोके होइन, सरकारले पनि होइन यहाँको महत्त्व पनि दिए, सरकारमा रहनेहरूले, प्रधानमन्त्री गृहमन्त्री सबैले महत्त्व दिए। अब जति जति पुरानो हुँदै हुँदै गयो त्यति त्यति जेनजीलाई महत्त्व दिन छोडे होइन। कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
होइन, जब पाकेको आँप तपाईँको हातमा आउँछ नि, तपाईँले कोयालाई पनि महत्त्व दिनुहुन्छ क्या, क्या मिठो मानेर खानुहुन्छ। जब आँप चुस्नुहुन्छ कोया त फ्याँक्ने हो। यिनीहरूको लागि अहिले मिराजवाला जेनजी भनेको आँप चुसेपछिको कोया हो, जसलाई अनिवार्य रूपमा यिनीहरूले फ्याँक्नै पर्ने थियो, फ्याँके, त्यो हुनु नै थियो यो। र मिराज जस्तो एक हिसाबले भन्नुपर्दा त्यो बेला जेनजी मोमेन्टलाई शान्तिपूर्ण बनाउने गरी अपनत्व लिन नसक्ने र अहिले पनि हर्क साम्पाङज्यूको पक्षमा खुलेर बोल्न नसक्ने थोरै राजावादी टिल्ट भएको केटो, महत्त्वाकांक्षी केटोको समूहले जुन हन्डर ठक्कर बिहोर्नु थियो त्यो त स्वाभाविक थियो कि उसको लागि सुदन गुरुङ सौतासरा हो। अब सुदन गुरुङलाई यताबाट हेरे पनि उताबाट हेरे पनि जे गरे पनि स्वतन्त्र छ, किनभने ऊ फ्री तिब्बतवाला बारबरा फाउन्डेसनको बाट पालित पोषित एउटा मानसपुत्र, दत्तक पुत्र हो। र सुदन गुरुङको हैसियत सुशीला कार्कीको लागि त्यति नै छ जति हैसियत बालेन शाहको निम्ति सुशीला कार्कीको छ, जति महत्त्व।
हजुर,
यिनीहरू दत्तक पुत्र जस्तो हुन्, कहिले झगडा गरे जस्तो गर्छन्, कहिले के गर्छन्, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, दबाब दिनको लागि खटाइएको मान्छे हो सुदन गुरुङ।
भनेपछि अब अहिलेको सरकारले जेनजीलाई अथवा जेनजी आन्दोलनलाई, जेनजी पुस्तालाई चाहिँ आफू सत्तामा पनि भर्याङ मात्रै बनाए अनि काम लाग्दा भाँडो नलाग्दा ठाडो भयो नि त,
100% यही हो। किनभने यो जेनजीको रगत लतपतिएको कुर्सीमाथि सवार सुशीला कार्कीलाई यो हेक्का छैन कि कुनै दिन यो कुर्सी उनको लागि
महँगो।
यति महँगो साबित हुन्छ कि सवार भएको बाघ सरह हुनेछ र त्यसबाट ओर्लिन पनि उनलाई मुस्किल हुन्छ। किनभने यो अपराधको जगमा बनेका हरेक चिजहरू खतरनाकै हुन्छ र त्यसको सुरुवाती दौर त एकदम मिठो हुन्छ, आनन्ददायक हुन्छ, तर त्यसको समापन अत्यन्तै खतरनाक र क्रूर हुन सक्छ। त्यसको सङ्केतहरू देखिएको छ र यो सरकार अपदस्थ गर्न एक मिनट पनि ढिलो गर्नु हुँदैन र नैतिकता छ भने सुशीला कार्कीले तुरन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। किन मैले यो भनिरहेको छु भने अब एउटा ट्रायल गर्नुपर्ने भयो नेपालमा। यो बालेन शाहले आफ्ना भारदार सरहका 50-60 हजार मान्छेलाई जम्मा गरेर जुम मिटिङ गराएर राखेको एउटा बनाएको मोबाइल सरकार हो। त यो सरकारको संवैधानिक हैसियत त्यति नै छ जति तपाईँ हाम्रो छ। त्यसो भए एउटा काम गरिदिउँ नि त, हर्क साम्पाङज्यूले जुम मिटिङ बोलाउँ, अब 1 लाख मान्छे त उहाँको पक्कै भेला हुन्छन् जस्तो लाग्छ। त्यो जुम मिटिङबाट हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री घोषणा गरौँ अनि त्यो रेकर्ड लिएर हामी राष्ट्रपति कहाँ गएर सुशीलालाई भन्दा बढी समर्थन हर्क साम्पाङज्यूलाई छ, प्रधानमन्त्री नियुक्त गरौँ, किन नभन्ने? यो पनि एउटा ट्रायल गर्न मिल्ला। तर त्यता उहाँ जानुहुन्न किनभने उहाँ बुद्धिमान हुनुहुन्छ। तर एउटा कुरा त पक्का हो नि, संसद पुनर्स्थापना भएपछि कल्याण श्रेष्ठलाई किस्तीमा लगेर सुशीलाको सट्टा प्रधानमन्त्री बुझाउन सकिएला कि त्यतिखेर अर्को शान्तिपूर्ण जनआन्दोलनले हर्क साम्पाङज्यूलाई लाने हो? यो देश त कसै न कसैले जिम्मा लिनै पर्ने भयो, देश त डुब्न लाग्यो भन्ने बित्तिकै अब एउटै विकल्प के देखिन्छ भने हर्क साम्पाङज्यूलाई विश्वास गरौँ, उहाँलाई समर्थन गरेर जसरी देशभक्तहरू अगाडि बढेका छन् त्यो क्रम बढ्दो छ। अब अहिले विदेशमा रहेका नेपालीलाई मताधिकार दिनु पर्यो भने कति सुन्दर प्रस्ताव हो नि यो।
अनलाइन भोटिङ गर्न सकिन्छ। तर अब सुशीला कार्की जेनजीबाट बनेको सरकार भन्नुहुन्छ, जेनजीको मर्ममाथि छुरा दागिरहनु भएको छ। त्यसकारण एउटै कुरो के हो भने सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाउनु थियो, बनाए, त्यो भुल सच्याउने हो भने अब त्यतिखेर सुदन गुरुङ मार्फत सुलसुलेको भूमिकाबाट यो सूचना बालेनको टेबलमा पुगेर हर्क साम्पाङज्यू जस्तो देशभक्त व्यक्ति उप प्रधानमन्त्री plus deputy prime minister plus home minister गृहमन्त्री बन्न पाउनु भएन। त्यो सौभाग्यबाट उहाँ वञ्चित हुनुभयो, जसको असली हकदार चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यसैले मैले भन्न खोजेको प्रधानमन्त्रीको सौभाग्यलाई पछ्याइरहेको एउटा व्यक्तित्वलाई तत्काल तपाईँले गृहमन्त्री र उप प्रधानमन्त्रीमा एडजस्ट गर्ने कुरा नसोचेर ठुलो भुल गर्नुभएको थियो, जसको मूल्य अहिले चुकाइरहनु भएको छ सुशीला आमाले।
हस्, thank you sir.
Thank you.